आगामी 20 गतेदेखि काठमाडौँमा सुरु हुने देशका सबै तहमा रहेका अदालतका न्यायाधीशहरूलाई काठमाडौँ बोलाएर सर्वोच्चले न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलनको आयोजना गर्न लागेको हो। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशका रूपमा चोलेन्द्र शमशेर राणाको प्रत्यक्ष निर्देशनमा सुरु भएको न्यायपालिकाको सुधार र न्यायाधीशको आचार संहिता सहितका विभिन्न चारवटा विषयमा सम्मेलनमा छलफल हुनेछ।
न्यायपालिकाको प्रतिको जनआस्था र न्यायाधीशको आचार संहिताको कार्यान्वयन छ। यो फुल हाउसमा पेश हुन्छ, कार्यपत्र प्रस्तोताले प्रस्तुत गर्नुहुन्छ अनि त्यसपछि हामी समूह विभाजन गर्छौँ।
सबै तहको अदालतको निरन्तर सूक्ष्म सुपरिवेक्षण गरिरहेको सर्वोच्च अदालतले विभिन्न तहमा रहेका अदालतको न्यायिक प्रक्रिया र न्यायपालिकाको सुधारमा न्यायाधीशहरूको सम्मेलन महत्त्वपूर्ण हुने अपेक्षा गरेको छ। वर्षौं पुरानो मुलुकी ऐन विस्थापित गर्दै यसै वर्षदेखि लागू भएका मुलुकी फौजदारी संहिता कार्यान्वयनमा देखिएका चुनौती र तिनको समाधानमा समेत सम्मेलन प्रभावकारी हुने सर्वोच्चले जनाएको छ।
नेपालको संविधानको कार्यान्वयनमा न्यायपालिकाको भूमिका, अपेक्षा र चुनौतीहरू भन्ने राखेका छौँ। त्यसको लागि एउटा समूह बनाएका छौँ तयार गर्न, एउटा न्यायपालिकाको अवधारणा आओस् भन्ने हिसाबले पनि। त्यसै गरी अर्को अहिले हाम्रो मुलुकी देवानी फौजदारी संहिताहरू कार्यान्वयनमा आइसकेका छन् र यस सन्दर्भमा पनि मुलुकी संहिता कार्यान्वयनमा हाम्रो भूमिका के हुन्छ त? अब सरकारी वकिलको भूमिका होला, प्रहरीको भूमिका होला, अदालतको कति भूमिका रहन्छ, त्यसले चाहिँ शीघ्र न्याय सम्पादनमा मुलुकी संहिताहरूले कति हामीलाई मद्दत गरिरहेका छन्, हाम्रो जनशक्ति पर्याप्त छ छैन, यी सबै कुराहरू त्यो बारेमा छलफल गर्नेछौँ।
3 दिनसम्म काठमाडौँमा चल्ने न्यायाधीशहरूको सम्मेलनपछि अदालतहरूमा देखिएका मुद्दाको पेशी व्यवस्थापनदेखि अन्य विभिन्न विषयमा समेत स्पष्ट धारणा तय हुने सर्वोच्चले जनाएको छ। सर्वोच्चका अनुसार देशभरका विभिन्न अदालतमा करिब 400 न्यायाधीशहरू कार्यरत छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।